हेलो एभ्रिबडी, नमस्कार। यहाँहरू सम्पूर्ण जसले चाहिँ यतिखेर हामीलाई प्रतीक्षा गरेर डायल इटहरी पर्खेर बसिरहनु भएको छ, सम्पूर्ण दर्शकबिनहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ एनटिभी इटहरीबाट आउने एकमात्र calling show dial Itahari. So call गरेर साथ दिन सक्नुहुनेछ। कलिङ सो रहेको छ, यहाँहरू सबैजनालाई थाहा छँदैछ। कल गर्नको लागि एकदमै सजिलो माध्यम भनेको हाम्रो फोन नम्बर रहेको छ, जुन चाहिँ रहेको छ 025588299। उक्त नम्बरबाट तपाईँ हामी माझमा जोडिन सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा समेत तपाईँहरूले यतिखेर नम्बर देखिरहनु भएको छ। सो लकडाउन चलिरहेको छ निरन्तर रूपमा देशभरि र सबैजना घरमै बसिरहनु भएको छ। आफ्नो घरमा बसेर आफ्नो सहित आफ्नो परिवारको र पुरै समाज र राष्ट्रको चाहिँ हितमा चाहिँ आफ्नो कदमहरू अगाडि बढाइरहनु भएको छ भन्ने कुरामा म विश्वस्त रहेको छु। र घरमा हुनुहुन्छ भने पक्कै पनि सबैजनाले चाहिँ यो टाइमलाई युटिलाइज गर्न सक्नुहुनेछ हाम्रो कार्यक्रम हेरेर। र कार्यक्रम हेर्नुको अलावा फोन गरेर तपाईँले साथ दिनुहुन्छ भने हामी त्योभन्दा खुसी अरू केही गर्दा पनि हुने थिएनौँ। सो फोन गर्नुहोस्, फोन गरेर तपाईँ सिधै कार्यक्रममा हामी माझमा उपस्थित आफ्नो गरिमामय उपस्थिति जनाउन सक्नुहुनेछ। र कार्यक्रममा हामी हरेक दिन एकजना विशेष व्यक्तित्वको साथमा उपस्थित हुने गर्दछौँ। यहाँहरू सबैजनालाई थाहा छँदैछ। विशेष गरेर साङ्गीतिक क्षेत्रमा आफ्नो मुख्य योगदान पुर्याइरहनुभएका व्यक्तित्वहरूको साथमा हामी कार्यक्रममा उपस्थित हुने गर्दछौँ र सो क्रम निरन्तर जारी छ। आज पनि हामी माझमा एकजना यस्ता व्यक्तित्व उपस्थित हुनुहुन्छ जसले चाहिँ निरन्तर रूपमा एकदमै सानो उमेरमा अथवा एकदमै छोटो समयमा साङ्गीतिक क्षेत्रमा अथवा साङ्गीतिक जगतमा चाहिँ एउटा उल्लेखनीय योगदान पुर्याइरहनु भएको छ। र उहाँको बारेमा धेरै चर्चा गर्नु मैले भन्दा पनि उहाँको काम अथवा उहाँले नि तपाईँलाई चाहिँ जानकारी दिनुहुनेछ। So help to welcome without wasting any time Mister Birendra Kumar Shah. Welcome to the show.
Thank you very much.
कसरी लकडाउनका दिनहरू बितिरहेको छ? मैले यत्रो बेर लकडाउनको बारेमा कुरा गरेँ होइन, सो कसरी बितिरहेको छ लकडाउनको दिनहरू?
एकदमै विशेष गरेर अघि तपाईँले जसरी कुरा गरिराख्नु भएको थियो कामको विषयमा, लकडाउन जुन चाहिँ निरन्तर 2 महिनाभन्दा बढी भइसकेको छ, लकडाउन चलिरहेको छ र यो लकडाउनको समयमा चाहिँ निरन्तर म चाहिँ आफ्नो अब रिपोर्टिङ जुन चाहिँ सञ्चार क्षेत्रमा रहेको छ, सञ्चार क्षेत्रमा आफ्नो टेलिभिजनको लागि चाहिँ निरन्तर रिपोर्टिङ गरिरहेको छु, चाहे त्यो सीमा क्षेत्रको होस्, चाहे कोरोना अस्पतालको होस्, रिपोर्टिङ गर्ने सँगै चाहिँ राहतको कामहरूमा पनि विभिन्न सङ्घ संस्थासँग आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न राहतको चाहिँ भनौँ न एउटा राहत वितरणको कार्यक्रमहरू गर्न विभिन्न ठाउँमा गाउँदेखि सहरसम्म चाहिँ पुग्ने गरेको छु।
सो मैले अघि इन्ट्रोडक्सन दिने बेलामा अलिकति थोरै इन्ट्रोडक्सन दिएको थिएँ, यो कुराहरू आइहाल्छ भनेर। सो हाम्रो वीरेन्द्रजी चाहिँ he is a lyricist, he is a model, he is a journalist, त्यस्तै गरेर उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। त्यस्तै गरेर धेरैजनालाई इन्सपायर पनि गर्नुभएको छ। एकदमै सानो उमेरमा यति धेरै कार्यमा व्यस्त हुनुहुन्छ। सो एकजना मान्छे हुनुहुन्छ होइन, कसैलाई एउटै रोल अथवा एउटै जब गर्नलाई गाह्रो भइरहेको अवस्था हुन्छ। तपाईँ एकजना मान्छे, त्यो पनि एकदमै जल्दो बल्दो युवा अवस्थाको मान्छे होइन, त्यही पनि यति धेरै क्षेत्रमा सक्रिय रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। सो कसरी टाइम कसरी म्यानेज गर्दै हुनुहुन्छ, कसरी यो सम्भव भइरहेको छ?
एकदमै भुवनजी, एकदमै राम्रो प्रश्न तपाईँले राख्नुभयो। विशेष गरेर भन्नुभयो नि धेरै कामहरू गर्नुहुन्छ भनेर, म चाहिँ ती कामहरू किन गर्छु भन्दाखेरि मसँग समय चाहिँ खाली नहोस्, कुनै पनि त्यस्तो समय खाली नहोस् जुन खाली समयमा चाहिँ मेरो दिमागमा नकारात्मक चिजहरू चाहिँ खेलोस्, त्यस्तो समयमा खाली राख्न चाहन्न। जति समय हुन्छ मेरो, चाहे मेरो टेलिभिजनमा चाहिँ रिपोर्टिङ गर्ने होस् अथवा भनौँ न गीत लेख्ने होस् अथवा त्यो बाहेकको जुन समय हुन्छ त्यो समय म खाली राख्न चाहन्न। केही न केही चाहिँ रचनात्मक काममा म त्यो समयलाई चाहिँ एकदमै सदुपयोग गर्ने गर्छु र समय एकदमै मिल्छ। जुन इच्छा शक्ति मानिसमा चाहिँ एउटा इच्छा शक्ति भयो भने चाहिँ जे पनि गर्न सक्छ अरे क्या। त्यस कारणले गर्दाखेरि इच्छा शक्ति भयो भने समय आफसे आफ मिल्छ।
सो हामीले बुझ्नुपर्ने कुरा तपाईँबाट के हो भने इच्छा शक्ति भयो भने जति धेरै भए पनि त्यसले फरक पार्दैन, कामले हामी गर्न सक्छौँ भन्ने कुरा हो होइन। सो एकजना कलर हुनुहुन्छ, उहाँलाई कार्यक्रममा लियौँ, त्यस पश्चात हामी कुराकानीको क्रमलाई अगाडि बढाउनेछौँ। कहाँबाट को हुनुहुन्छ? हेलो।
हजुर नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मोरङ रङ्गलीबाट रूपेश प्रसाद गजुरेल।
राइट, मोरङको रङ्गेलीबाट रूपेशजी बोल्दै हुनुहुन्छ। कार्यक्रममा धेरैभन्दा धेरै स्वागत छ है यहाँलाई रूपेशजी।
धन्यवाद।
अनि रङ्गेलीको के छ खबर, एकदमै छोटो मिठो सुनाउनुहोस् न।
एकदम ठिकै छ, के हुनु, लकडाउन छ, गाउँमा बसिया छ, सहर छोडेर गाउँ आइया छ, बसिया छ, के यस्तै छ। लकडाउनको प्रभाव परेको छ, कति हिँड्न पाइया छैन, ठिकै छ सबै समग्रमा भन्नुपर्दा।
समग्रमा ठिकै छ, लकडाउनको प्रभाव परेको छ है। तपाईँको चाहिँ खबर के छ भन् त्यसो?
भए त्यसो भए तपाईँको चाहिँ खबर के छ?
हजुर हजुर।
कसरी लकडाउन बिताइरहनु भएको छ तपाईँले?
लकडाउन कसरी बिताउन, घरमै बसो, काम यतिखेर केही छैन, खेतीपाती पनि सुरु भएको छैन, बसो, हल्का बुकहरू पढो अनि यसो रचनाहरू के के लेखो, गीत गजल मुक्तक जे हुन्छ त्यो लेखो, बसो, यस्तै छ।
अलराइट, भनेपछि तपाईँ पनि यही क्षेत्रमा अथवा भनौँ न रचनात्मक क्षेत्रमै अथवा साहित्यको क्षेत्रमै अगाडि बढिरहनु भएको व्यक्ति हुनुहुन्छ होइन?
हजुर हजुर, एकदम एकदम।
सो हामी केही सुनौँ, केही तपाईँको छ भने स्पेसल केही होइन, दुई लाइन सुनिदिउँ।
स्पेसल त्यस्तो गाना गजल एउटा केही अलिक छोटो सुनाउँछु नि त।
Okay please.
सुरु गर्दा हुन्छ?
अलराइट, एकदम हामी पर्खिरहेका छौँ तपाईँलाई।
हुन्छ, छोटो गजल सुनाउन चाहन्छु।
अह
कल्पनाको सागरमा डुबी मायाको परिभाषा खोज्ने म कस्तो विचित्रको मान्छे।
वाह वाह।
अह
कल्पनाको सागरमा डुबी मायाको परिभाषा खोज्ने म कस्तो विचित्रको मान्छे। जान्दै नजानी कसैलाई आफ्नो कल्पनाको संसारमा सजाउँदै मायाको परिभाषा खोज्ने म कस्तो विचित्रको मान्छे।
अह
छाडी गएकी मेरी मायालाई कतै भेटिन्छ कि भनी भौतारिँदै खोजी हिँड्ने म कस्तो विचित्रको मान्छे। कल्पनाको सागरमा डुबी मायाको परिभाषा खोज्ने म कस्तो विचित्रको मान्छे। मेरी मायालाई मैले आफैले नै नचिनी मनमुटु साट्ने म कस्तो विचित्रको मान्छे। गइसकिन् उनी त परै घर, तर पनि मलाई भेट्न चौतारीमा आउँछिन् कि भनी उसैलाई कुरी बस्ने म कस्तो विचित्रको मान्छे। पागल भई यो संसारमा कहिल्यै रुँदै कहिल्यै हाँस्दै डुली हिँड्ने म कस्तो विचित्रको मान्छे। कल्पनाको सागरमा डुबी मायाको परिभाषा खोज्ने म कस्तो विचित्रको मान्छे।
अलराइट,
वाह वाह।
Thank you, यति नै हो।
एकदमै राम्रो थियो है रुपेशजी, एकदमै खुसी लाग्यो कार्यक्रममा फोन गर्नुभयो र आफ्नो क्रिएसन पनि सुनाउनु भयो।
हजुर
हामी माझमा आज कार्यक्रममा वीरेन्द्रजी उपस्थित हुनुहुन्छ है। तपाईँ पक्कै पनि उहाँलाई चिन्नुहुन्छ होला, मोरङबाटै हुनुहुन्छ उहाँ पनि।
हजुर हजुर, हजुर, उहाँलाई एकदम मजाले चिन्छु, साथै तपाईँलाई पनि चिन्छु।
ओके, सो हाम्रो वीरेन्द्रजीलाई केही भन्न चाहनुहुन्छ?
उहाँलाई खासै भन्नु त केही छैन, उहाँका काम हामीले हेरिरहेका छौँ, उहाँलाई फलोअप हामी गरि नै रहेछौँ होइन।
आहा
Thank you very much यहाँलाई एकदमै धेरैभन्दा धेरै एकदमै रचना जुन तपाईँले सुनाउनु भयो एकदमै राम्रो रचना थियो, एकदमै मन छोयो।
Thank you, thank you so much sir, thank you. अनि सरलाई खासै सोध्नु त केही छैन, तर पनि अब सरले गर्नुभएका काम हामी अब प्रत्यक्ष जोडिरहेका छौँ तपाईँसँग त। हरेक फेसबुकमा भयो, अनेक मिडियातिर तपाईँले गर्नुभएका काम उल्लेखनीय छन् होइन।
आहा आहा आहा।
धेरै धेरै धन्यवाद यहाँलाई।
जसरी तपाईँले यो कोरोना कालमा काम गरिराख्नु भएको छ, तपाईँले चाहिँ एकदम मिडिया मार्फत सबैलाई जागरुक गराउने काम गर्नुभएको छ, सचेत गराउने काम गर्नुभएको छ, यसको चाहिँ एकदम हामी चाहिँ ऋणी छौँ भन्न चाहन्छु।
र रुपेशजी,
साथै यस्तो दुःखको घडीमा तपाईँले अब हामीलाई गीत सङ्गीतबाट अनेक क्षेत्रबाट पनि मनोरञ्जन दिएर चाहिँ एकदम स्वस्थ राख्नुभएको छ, यसमा हामी सबैजना आभारी छौँ भन्न चाहन्छु।
अलराइट, र रुपेशजी एकदमै सो एकदमै तपाईँ अब पर्सनली पनि चिन्नु हुँदो रहेछ उहाँलाई होइन।
धेरै धेरै धन्यवाद रुपेशजीलाई।
सो एकदमै खुसी लाग्यो कार्यक्रममा फोन गर्नुभयो, हेरेर साथ दिनु होला पनि भन्न चाहन्छु।
हजुर हजुर,
अहिले छुट्यौँ है त।
हुन्छ हुन्छ हुन्छ, thank you.
All right, र छुट्टिसकेका छौँ होला हामी लगभग होइन। हाम्रो रुपेशजीबाट एकदमै सेफ रहनु होला भन्न चाहन्छु।
एकदमै राम्रो रचना पनि सुनाउनु भएको थियो है उहाँले।
एकदमै राम्रो है, एकदमै उहाँको एकदमै राम्रो लाग्यो मलाई। सो रुपेशजी हुनुहुन्थ्यो रङ्गेलीबाट र हामी कुराकानीको क्रमलाई अघि जोडिरहेका थियौँ होइन। व्यस्त जीवन छ, कसरी मिलाइदिन्छ, टाइम कसरी सेपरेट गरिन्छ भन्ने कुरा गरिरहेका थियौँ। अलिकति बाल्यकालतिर जाउँ न, हुन त धेरै भएको छैन यस त, बाल्यकाल भन्दाखेरि फेरि गाह्रो होला हेर्ने भ्युवर्सहरूलाई। कस्तो थियो बाल्यकाल, कस्तो थियो, कुन परिवेशमा हुर्किनु भएको मान्छे?
विशेष गरेर अघि उहाँले रङ्गेली भन्नुभयो, त्यो रङ्गेलीको छेउमै अमरदह गाविस जुन चाहिँ हाल सुनबर्सी नगरपालिका वडा नम्बर 2 मा मेरो जन्म भएको थियो। र मेरो जिन्दगीको विषयमा कुरा गर्दा अघि जसरी तपाईँले भन्नुभयो धेरै उमेर भएको छैन, भर्खर 24 लागेको छु। तर यो 24 वर्षको उमेरमा धेरै नै आरोह र अवरोहलाई चाहिँ मैले पार गरेको छु। जसरी अघि सुनाइरहेको थिएँ मिडियामा चाहिँ काम गरेको विषयमा सुनाइरहेको थिएँ। म सानै छँदाखेरि चाहिँ एकदमै भनौँ न मेरो बुवा चाहिँ वैदेशिक रोजगारमा भारतमा हुनुहुन्थ्यो, मम्मी एक्लै घरमा र हामी एकदमै सामान्य परिवारमा थियौँ। र मम्मीले एउटा सानो सब्जीको व्यापार गर्नुहुन्थ्यो।
र हामी 3 भाइ थियौँ घरमा। र मेरो एकदमै इच्छा चाहिँ ठुलो थियो, सपना चाहिँ ठुलो थियो, म चाहिँ मिडियामा काम गर्छु, मेरो पनि अनुहार टेलिभिजनमा देखिनुपर्छ अथवा राम्रो काम गर्छु, राम्रो चिज चाहिँ गर्छु, गीत सङ्गीतमा लाग्छु भन्ने चाहिँ एकदमै ठुलो सपना थियो मेरो। त्यो सपनालाई चाहिँ भनौँ न पुरा गर्नको लागि एकदमै कठिन थियो। र त्यतिखेर चाहिँ मिडिया क्षेत्रमा काम गर्न त्यति सहज पनि थिएन। जब म कक्षा 6मा पढ्थेँ, कक्षा 6मा चाहिँ पढ्दाखेरि भनौँ न कक्षा 6मा पढ्दाखेरि म बाल क्लब सञ्जालमा आबद्ध भएँ। त्यतिखेर इटारामा चाहिँ रेडियो सुनाखरी भन्ने स्थापना भएको थियो र रेडियोमा चाहिँ काम गर्नको लागि त्यहाँ चाहिँ एउटा भनौँ न जुन आफ्नो मनको इच्छा थियो मिडिया क्षेत्रमा काम गर्ने, त्यो रेडियोमा चाहिँ काम गर्ने मेरो एकदमै इच्छा जागेको थियो। त्यहाँ चाहिँ अब भनौँ न रेडियोमा चाहिँ अब ट्रेनिङ लिनुपर्ने, ट्रेनिङ लिनको लागि चाहिँ पैसा चाहिन्थ्यो जुन चाहिँ मसँग थिएन। मम्मीलाई मैले पैसाको लागि कुरा पनि गरेको थिएँ, मम्मीले दिनु भएन, त्यतिखेर थिएन होला, समस्या त्यस्तै थियो। त्यही पनि मैले चाहिँ हार खाइनँ। म चाहिँ एकदमै भनौँ न अरू अरूको रेडियोमा टेलिभिजनमा चाहिँ टेलिभिजनहरू हेर्ने, अरू अरूको घरमा रेडियोहरू चाहिँ सुन्ने होइन, टेलिभिजन रेडियोहरूमा चाहिँ अब भनौँ न सुन्ने हेर्ने, अनि त्यहीँबाट सिक्दै अब कार्यक्रमहरू चलाउन चाहिँ म मन लाग्थ्यो मलाई।
गर्नुपर्छ भन्ने थियो नि त होइन मनमा काहीँ न काहीँ।
स्कुलहरूमा चाहिँ स्कुलको कार्यक्रमहरूमा कार्यक्रम चलाउन मन लाग्थ्यो। अब कार्यक्रम चलाउन जाँदा सुरुमै भाषाको समस्या आउँथ्यो। अब मधेसी समुदायदेखि थिएँ म।
ओके, म यो ठ्याक्कै जोड्न पनि लागिरहेको थिएँ होइन, कस्तो कस्तो समस्याहरू कस्तो हुन्थ्यो, अब अलिकति भाषाको पनि समस्या हुन्थ्यो तपाईँले भन्नुभयो। फेरि त्यतिखेर अब परिवारको आर्थिक स्थितिले पनि अलिकति त्यहाँनिर गाह्रो बनायो अथवा ट्रेनिङ लिएर गर्नुपर्ने भन्ने हुन्थ्यो, ट्रेनिङ लिनलाई अलिकति आफ्नो होइन आर्थिक रूपमा सबल थिएन। कसरी तपाईँले जब पाउनुभयो रेडियोमा अथवा त्यो भाषिक समस्या कस्तो प्रकारको थियो?
धेरैजनाले चाहिँ अब भनौँ न म स्कुलको कार्यक्रमहरूमा चाहिँ अब म फर्स्ट बोय थिएँ पढ्दाखेरि, एकदमै मिहिनेत गर्थेँ म। बाल क्लबमा आबद्ध थिएँ, बाल क्लबमा चाहिँ काम गर्थेँ। अब कार्यक्रमहरू चलाउँछु भन्दा अथवा कार्यक्रम गर्छु भन्दाखेरि सबै थोक ओके हुन्थ्यो, तर म जब स्टेजमा चढ्थेँ, बोल्न जान्थेँ, भाषा राम्रो हुन्थेन, अब मैथिली टोनहरू मिसिन्थ्यो। धेरैजनाले चाहिँ अब गिज्याउनु पनि हुन्थ्यो, ए यस्तो यस्तो आवाजले चाहिँ कसरी कार्यक्रम चलाउँछस् भनेर भन्नुहुन्थ्यो। र म कहिले पनि दुःखी चाहिँ हुन्थिनँ, होला मभित्र चाहिँ कमजोरी छ होला जस्तो लाग्थ्यो। निरन्तर म चाहिँ मेहनत गर्थेँ। मेहनत गर्दाखेरि चाहिँ मेरो चाहिँ मनमा के थियो भन्दाखेरि काम हामी यस्तो तरिकाले गरौँ कि कामलाई पनि मजा आओस् क्या। मेरो जहिले पनि म त्यही सोच्थेँ। त्यस कारणले गर्दाखेरि चाहिँ म एकदमै जुन म चाहिँ काम गर्न चाहिरहेको थिएँ, जुन सञ्चार क्षेत्रमा जुन चाहिँ उद्घोषणको काम भनौँ न गर्न चाहिरहन्थेँ, त्यो काममा चाहिँ एकदमै म मेहनत गर्थेँ। अब घरमा हुन्छ नि राति सबैजना सुतिराख्नुहुन्थ्यो होइन, सुतिराख्दाखेरि पनि म चाहिँ पुरै अब कार्यक्रम चलाउने प्रयास गर्थेँ, प्र्याक्टिस गर्थेँ।
प्र्याक्टिस होइन त्यो रिहर्सल।
राति 9 बजे 10 बजे 11 बजीसम्म चाहिँ रिहर्सल गर्थेँ। मान्छेहरूले गाउँमा ए बौलायो यो बौलाएछ भनेर चाहिँ अब भन्नुहुन्थ्यो। त्यही पनि मलाई चाहिँ एकदमै खुसी लाग्थ्यो क्या, कमसेकम मलाई नोटिस त गरिराख्नु भएको छ जस्तो लाग्थ्यो। त्यसरी क्रमहरू चाहिँ बित्दै गयो। बिस्तारै बिस्तारै चाहिँ अलिकति हुन्छ नि मेरो शब्दहरूमा चाहिँ सुधार आयो, मेहनत गर्दै गएँ। अनि रेडियो सुनाखरीको प्रबन्ध निर्देशक युवराज पौडेल सरले एक दिन मलाई कार्यक्रममा चाहिँ काहीँ म एउटा कार्यक्रम चलाइरहेको थिएँ, सानो कार्यक्रम चलाइरहेको थिएँ, उहाँले देख्नुभयो अनि कार्यक्रम तिमी रेडियोमा बोल्छौ भनेर सोध्नुभयो क्या। अब एउटा तिर्खाएको मान्छेलाई पानी खान्छौ भन्दा कस्तो हुन्छ, मलाई सेम त्यस्तै भयो। सर म चलाउँछु कार्यक्रम भने अनि रेडियोमा गएँ होइन। रेडियोमा चाहिँ अब कार्यक्रम खुला थियो, खुला
सो ओभरअल सङ्घर्षबाट अलिकति आफूले फाइट गरेर होइन बल्ल बल्ल पाएको अपर्च्युनिटी थियो, त्यसलाई अब हामीले छोड्ने कुरै भएन भन्ने कुरा भयो।
छोड्ने कुरा भएन एकदमै।
सो हामी अब यस पछाडि अब म्युजिकल जर्नीको कुरा जोड्न आँटेको थिएँ मैले त्यो कुरा होइन, अब म्युजिकल फिल्डबाट पनि हुनुहुन्छ। सो म्युजिकल जर्नीको बारेमा कुरा गर्नुभन्दा पहिले तपाईँको एउटा काम होइन, तपाईँको आफ्नै म्युजिक भिडियो हामी देखाउनेछौँ हाम्रो सम्पूर्ण दर्शकबिनहरूलाई। त्यस पश्चात हामी कुराकानीको क्रमलाई अगाडि बढाउनेछौँ। आज हामी माझमा बीरेन्द्रकुमार साह, एकजना लेखक अथवा भनौँ सङ्गीतकर्मी पनि हुन्छ अथवा भनौँ मोडल, धेरै छ भन्नको लागि। सो एउटा म्युजिक भिडियो रहेको छ, हेरेर आनन्द लिनुहोला र त्यस पश्चात फोन गरेर पनि साथ दिन सक्नुहुनेछ। So it's time for musical break, don't go anywhere, we'll be right back.
Alright, so after that wonderful dedication song अथवा भनौँ उहाँको लागि डेडिकेटेड थियो। So after that wonderful musical break, welcome back to the show. You're watching Dial Itahari, जहाँ चाहिँ तपाईँले कल गरेर साथ दिन सक्नुहुनेछ। कल गर्नको लागि 025588299 चाहिँ हाम्रो नम्बर रहेको छ, जसलाई तपाईँले टेलिभिजन स्क्रिनमा पनि देखिरहनु भएको छ। र आज हामी माझमा उपस्थित हुनुहुन्छ एकजना एकदमै भर्सटाइल मान्छे, एकदमै सानो उमेरमा धेरै काम गरिसक्नु भएको छ। तपाईँले हामीलाई हेरिरहनु भएको छ भने पक्कै थाहा पनि पाइरहनु भएको छ होला। सो एकचोटि फेरि यहाँलाई कार्यक्रममा स्वागत छ।
फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भुवन यहाँलाई।
र हामी अगाडिको क्रममा कुराकानी गरिरहेका थियौँ, अहिले पनि अब धेरै छ कुराकानी गर्नलाई। सो म्युजिकल जर्नीको बारेमा म कुरा गर्छु भनेर मैले दर्शकहरूलाई भनेको थिएँ। कसरी सुरु भयो म्युजिकल जर्नी? फर्स्ट एल्बम कसरी आयो अथवा फर्स्ट सङ कसरी आयो, बताइदिनुहोस् न।
गीत चाहिँ एकदमै सानोदेखि 5 क्लास पढ्दादेखि नै म गीत लेख्थेँ। त्यतिखेर रचनाहरू पनि हुन्छ नि, गीत कथाहरू लेख्थेँ। पत्रीबाट प्रकाशन हुन्थ्यो, मोफसल भन्ने पत्रिका। त्यहाँ चाहिँ मैले 5 क्लास पढ्दा मेरो त्यो दिन त्यो रात भन्ने कथा चाहिँ शीर्षकमा कथा प्रकाशन भएको थियो। त्यहाँदेखि चाहिँ अझै हौसला मिलाएको थियो, जस लेख्नुपर्छ भनेर चाहिँ 5 क्लासदेखि नै म लेख्न थालेको थिएँ। अब मेरो फर्स्ट गीत जीवनको गोरेटोमा सम्झना तिम्रै छ, माया गर्ने मन आज एक्लै रुँदैछ।
अलराइट, यो गीत दुई लाइन अहिले हामी सुन्छौँ है। एकजना कलर हुनुहुन्छ, उहाँलाई नै त्यस पश्चात कुराकानी गर्नेछौँ। कहाँबाट को हुनुहुन्छ? हेलो,
हेलो नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इनरुवाबाट प्रकाश अनुराग बोल्दैछु। अनि वीरेन्द्र भाइलाई पनि नमस्ते।
अलराइट प्रकाशजी, प्रकाशजी के छ खबर प्रकाशजी?
प्रकाश सर नमस्कार यहाँलाई।
नमस्कार। ठिकठाक छ, के हुनु यो लकडाउनमा यस्तै हो।
धेरै समय पछाडि तपाईँसँग फेरि इन्टरेक्सन गर्ने अवसर पाएँ है, एकदम खुसी लागिरहेको छ।
हजुर हजुर,
कसरी दिन बिताउँदै हुनुहुन्छ तपाईँ?
दिन बितिरहेछ, घरमै बसेर नयाँ गीतहरू तयारी गर्दै, नयाँ गीतहरूको रचना, अनि वीरेन्द्र भाइको पनि धेरै राम्रो गीतहरू आइरहेको छ, भिडियो पनि हेरिरहेको छु, एकदमै खुसी लागिरहेछ। भाइको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु म।
Thank you very much दाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर उहाँबाट पनि केही सिक्नुपर्छ, एकदमै राम्रो उहाँले पनि रचनाहरू गर्नुभएको छ, एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ उहाँ, एकदमै राम्रो रचनाहरू गर्नुभएको छ उहाँले पनि।
उहाँ आफू पनि आर्टिस्ट है। सो के गरौँ प्रकाशजी, दुई लाइन सुनिदिउँ न तपाईँबाट फोनमै, होइन?
सुनौ, ओके सुनौ सुनौ,
हजुर, दुई लाइन सुन्ने हो?
ओके प्रकाश दाईको एकदमै सुनौ।
सुनौ सुनौ।
ल ल ल, दुई लाइन चाहिँ सुनौ त्यसो भए।
अलराइट, र म काउन्टडाउन दिन्छु है त। 3 2 1 गो।
के
ए जान जुवानी चार दिन फेर किया के चिंता रात दिन, मन करे प्रेम करी ककरो संग रोमांस करी, जियब कोना हम प्यार बिन।
वाह वाह
एक जान जुवानी चार दिन फेर किया के चिंता रात दिन। Thank you.
Alright प्रकाशजी, एकदमै खुसी लाग्यो है, एकदमै धेरै समय पछाडि तपाईँलाई सुन्न पाइयो, अझै गीत गाएर सुनाइदिनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद।
वाह वाह, बहुत बहुत बढ़िया गीत प्रकाश सर,
एकदम एकदम तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूसँग कुरा गर्न पाएँ।
र एकदमै गुमनाम चाहिँ नहुनु होला भन्न चाहन्छु, कहिलेकाहीँ यसो होइन फोन गर्दै गर्नुहोस् भन्न चाहन्छु।
अवश्य पनि
र वीरेन्द्रजीलाई केही स्पेसल म्यासेज छ भने राखिदिनु होला है त।
मेरो मेसेज यही छ, वीरेन्द्र भाइले जुन एउटा सङ्घर्ष गरेको छ, मेहनत गरेको छ, उनको पनि उपलब्धिलाई तपाईँहरू ख्याल गरेर उनले लेखेको रचनाहरूलाई हेरिदिनुहोस्, सुनिदिनुहोस्, उनले खेलेको भिडियो गीतहरूलाई पनि मन पराइदिनुहोस्, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोस्, यही नै म भन्न चाहन्छु। र हाम्रो एनटिभी इटहरीको डायल इटहरी प्रोग्राम चाहिँ सबैजनाले हेरिदिनै पर्ने खालको कार्यक्रम रहेको छ, यही नै भन्न चाहन्छु म।
सो तपाईँले पनि जुन तरिकाले अब मतलब माया दिइरहनु भएको छ हामीलाई होइन, त्यो पनि एकदमै अविरल रहोस् भन्न चाहन्छु है प्रकाशजी।
एकदम धेरै धेरै धन्यवाद। एकदमै
एकदम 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 अवश्य पनि।
विशेष गरेर प्रकाश दाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, यति शुभेच्छा राखिदिनु भयो मेरो बारेमा, सोचिदिनुहुन्छ तपाईँहरूले। साँच्चै भन्यो भने भुवनजी, विशेष गरेर उहाँ र उहाँ जस्तै मान्छेहरूको कारणले गर्दाखेरि एउटा प्रेरणा मिल्छ काम गर्नको लागि, ऊर्जा मिल्छ भुवन।
प्रेरणा होइन, काम गर्न ऊर्जा मिल्ने पनि उहाँ। सो प्रकाशजी एकदमै खुसी लाग्यो है, अहिले हामी छुट्टिनेछौँ, उहाँसँग कुराकानी गर्नु पनि धेरै छ, सो हामी सँगै रहनु होला है त।
ओके।
राइट, प्रकाशजी हुनुहुन्थ्यो, एकदमै उहाँ पनि कलाकार मान्छे होइन, ट्यालेन्टेड मान्छे, एकदमै खुसी लागेको थियो उहाँसँग फर्स्टचोटि जुन इन्टरेक्सन भएको थियो, त्यस पश्चात आजै हुँदैछ इन्टरेक्सन।
कलाकार एकदमै राम्रो कलाकार हुनुहुन्छ, ट्यालेन्टेड।
हामी अघि कुराकानी गरिरहेका थियौँ फर्स्ट एल्बमको बारेमा, अब एकदमै छोटो मिठो तरिकाले जाउँ होइन।
एल्बमको विषयमा
सो कसरी यसको कसरी आयो मार्केटमा?
मेरो विशेष गरेर चाहिँ 6 क्लासमा मैले भने नि एउटा गीत रेकर्ड गरेको थिएँ जीवनको गोरेटोमा।
तर त्यतिखेर चाहिँ रेकर्ड त गरेँ, मसँग पैसा पनि थिएन। एकजना ख्याम तिमिल सेना भन्ने अङ्कल हुनुहुन्थ्यो सङ्गीतकार त्यो गीतको, उहाँले लगानी गरेर चाहिँ निकालिदिनु भएको थियो। तर एउटा गीत मात्र त बजारमा त्यतिखेर निकाल्न पाइन्थेन। अनि त्यो गीतलाई चाहिँ एकदमै पेन्डिङ राखेँ राखेँ राखेँ। अनि त्यसपछि जब म क्लास 10 चाहिँ पास गरेँ, त्यसपछि 11 पढ्नको लागि विराटनगर आएँ। विराटनगर आउन साथ मेरो पहिलो एल्बम जुन मन निकालेको थिएँ मैले बजारमा, 5वटा गीत समावेश गरेको थिएँ। साजन दाई लगायत धेरैजनाले त्यसमा गीत गाउनुभएको थियो। त्यो एल्बम जतिजनाले चाहिँ मलाई मेरो एक रुपियाँ मसँग त्यतिखेर पैसै हुन्थेन। विशेष गरेर भन्ने हो भने धेरैजना व्यक्तित्वहरू, त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा चाहिँ माया गर्नुहुन्थ्यो मलाई। उहाँहरूको माया सपोर्टको कारणले गर्दाखेरि मैले त्यो एल्बम निकालेको थिएँ। र त्यो एल्बम निकाल्दाखेरि चाहिँ मेरो मम्मीले सबै पैसाहरू चाहिँ कलेक्ट गर्दा पनि लगभग 9-10 हजार पुगेको थिएन। उहाँले चाहिँ एकदमै गहना राखेर पनि मलाई पैसा दिनुभएको थियो। पछि तर मैले उहाँलाई फिर्ता गरेँ होइन। त्यही पनि एउटा माया, मेरो छोराले चाहिँ केही गर्छ भन्ने एउटा जोस, एउटा हुन्छ नि, एउटा उत्साह थियो उहाँमा, एउटा विश्वास थियो कि मेरो छोराले गर्छ भनेर।
सो
र मेरो आमा बुवाको विश्वासलाई म कहिले पनि मर्न दिनँ।
अलराइट, र फेरि यो कुरालाई म अगाडि बढाउने छु। एकजना फेरि कलर हुनुहुन्छ, सो उहाँलाई लिउँ कार्यक्रममा। कहाँबाट को हुनुहुन्छ? हेलो
हेलो।
हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म विराटनगरबाट प्रदीप पाठक सानो बोल्दैछु।
अलराइट प्रदीपजी, कार्यक्रममा एकदमै धेरैभन्दा धेरै स्वागत छ है यहाँलाई।
Okay, thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र विराटनगरमा यतिखेरको माहौल कस्तो छ प्रदीपजी?
पक्कै पनि विराटनगरमा अलिकति गर्मी छ, त्यस्तै हो। तपाईँको कार्यक्रम हेर्दै बसिरहेको, तीमाथि हाम्रो वीरेन्द्र सर हुनुहुँदो रहेछ, उहाँको कार्यक्रममा चाहिँ त्यहाँ पुगिरहँदाखेरि एकचोटि मिस गरौँ भनेर सम्झ्यौँ भनेर।
गर्मी त एकदमै एकदमै मनैदेखि धन्यवाद छ यहाँलाई प्रदीपजी।
र जस्तो अब विराटनगरको त खबर अब राम्रै छ भन्ने कुरा गर्नुभयो, गर्मी त यता पनि छ त्यता पनि पक्कै पनि छ। सो तपाईँको चाहिँ के छ खबर?
मेरो पनि एकदम ठिक छ, राम्रो छ, सबै कुरा ठिक छ।
हजुर, र के कुन व्यवसाय अथवा केसँग आबद्ध हुनुहुन्छ तपाईँ, के छ अलिकति बताइदिनुहोस् न।
म चाहिँ स्टडी गर्छु अहिले +2 लेभलमा, अनि अहिले त अब लकडाउनले गर्दा सामान्य घरमै बसिरहेको छ।
भनेपछि अहिले चाहिँ तपाईँ पनि लकडाउनले चाहिँ एकदमै होइन घरमै बसेर बसिरहनु भएको छ र दिनहरू बिताइरहनु भएको छ भनेर भन्नुभयो होइन। वीरेन्द्रजीलाई चिन्नुहुन्छ, उहाँलाई कतिको तपाईँ चिरपरिचित हुनुहुन्छ उहाँसँग?
एकदम वीरेन्द्रजीसँग अब भेटघाट नभए तापनि उहाँलाई मैले विभिन्न ठाउँमा फलो गरेको छु। सँगसँगै उहाँले गरेका सामाजिक कामहरूको चाहिँ म विशेष प्रशंसा गर्न चाहन्छु। जस्तो योभन्दा पहिला पनि उहाँको गृह जिल्ला जहाँसम्म लाग्छ मलाई मोरङै हो, तर यता सुनबर्सी भन्ने ठाउँमा उहाँले धेरै चाहिँ गरिब असहाय जनताहरूको चाहिँ एउटा सहारा बनेर आउनुभएको छ। पत्रकारिता सँगसँगै कलाकारितालाई पनि अगाडि बढाउनु भएको छ। सँगसँगै सामाजिक अभियन्ताको रूपमा पनि उहाँले आफूले आफूलाई स्वघोषित नगरे पनि हामीले हेर्ने दृष्टिकोण र मैले हेर्ने दृष्टिकोण चाहिँ त्यो देखेको छु। यानि कि उहाँले एकजना क्यान्सर पीडितको चाहिँ जसको घरमा चाहिँ उहाँ एकजना भगवान्, जिउँदो भगवान् र सहारा बनेर उहाँले उपचार गराउनु भएको थियो। त्यस्तै विराटनगरको कोशी हस्पिटलमा उहाँले एकजनालाई चाहिँ व्यवहारिक अवस्थामा भेटिनु भयो। एकजना, जहाँसम्म मलाई नाम थाहा भएन, अघिको मैले क्यान्सर पीडित भने उहाँको पनि नाम थाहा भएन, तर पनि उहाँले धेरै यस्ता कामहरू गर्नुभएको छ। त्यस सँगसँगै यो कोरोनाको महामारीको अवस्थामा विभिन्न ठाउँमा पुगेर जोखिमलाई मोलेर पनि पत्रकारितालाई चाहिँ सूचना सम्प्रेषण गर्ने लगायत अनि गीत सङ्गीतका क्षेत्रमा पनि विभिन्न लेखनहरू गर्नुभएको छ। यसको म उच्च सम्मान गर्न चाहन्छु वीरेन्द्रजीलाई।
धेरै धेरै धन्यवाद प्रदीपजी होइन।
म प्रदीपजी बोलिरहेको छु।
एकदमै हामी सामाजिक सञ्जालमा छौँ प्रदीपजी।
मैले त तपाईँलाई रिक्वेस्ट गरेको छु, अब एक्सेप्ट चाहिँ सायद भएको छ कि छैन, मैले त्यो चाहिँ हेरेको छैन।
एकदमै तपाईँहरूको मनदेखि नै छ, एकदमै तपाईँहरूको अघि पनि मैले प्रकाश सरले जुन भन्नुभएको थियो, उहाँ र उहाँहरू जस्तै मान्छेको कारणले गर्दा साँच्चै प्रदीपजी प्रेरणा मिल्छ र एकदमै अझ जिम्मेवारी बढेको छ जस्तो मलाई लागिरहेको छ यो एनटिभीको यो इटहरीको यो कार्यक्रमबाट। तपाईँहरूले चाहिँ यसरी चाहिँ आफ्नो भावनाहरू म प्रति यसरी राखिदिनु भयो, धेरै धेरै धन्यवाद, मनैदेखि चाहिँ धन्यवाद दिन चाहन्छु प्रदीपजी।
एकदमै वीरेन्द्र सर, तपाईँलाई म नियमित रूपमा फलो गरिरहेको छु र तपाईँले यो उमेरमा गर्नुभएको यो सामाजिक सेवा अझै पनि अपरिहार्य छ यो समाजको लागि र यो उमेरमै तपाईँले पत्रकारितामा पनि यति धेरै जोखिम मोलेर रिपोर्टिङहरू गरिरहँदा, नेसनल टेलिभिजनमा तपाईँलाई हेरिरहँदाखेरि पनि म पनि एउटा मोरङकै भएको हैसियतले गर्दाखेरि तपाईँप्रति आफ्नै व्यक्ति, आफ्नै जिल्लाको व्यक्तिले यति धेरै कामहरू गरिरहँदाखेरि तपाईँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु वीरेन्द्र।
र प्रदीपजी,
एकदमै धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर।
हामीसँग अलिकति समयको अभाव नै छ है, सो एकदमै खुसी लाग्यो आफ्नो कुराहरू राखिदिनु भयो, धेरै कुरा थाहा रहेछ वीरेन्द्रजीको बारेमा र उहाँले भने जस्तै तपाईँको माया, तपाईँको साथ नै हो सबैभन्दा ठुलो कुरा होइन।
एकदमै।
सो साथ दिँदै गर्नुहोस्, माया चाहिँ यसरी नै दिँदै गर्नुहोस्, उहाँलाई प्रोत्साहन गर्दै गर्नुहोस् भन्न चाहन्छु र कल गरेर हामीलाई पनि साथ दिँदै गर्नुहोला है त प्रदीपजी।
Okay, bye.
Alright sir, प्रदीपजी हुनुहुन्थ्यो है। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, अब धेरै कुरा गर्नु छ होइन, तर त्यही पनि छुटिरहेको छ। उहाँले अलिकति क्यान्सर पीडितको बारेमा जोड्नु भएको थियो, अलिकति छोटकरीमा कस्तो यो क्यान्सर पीडितको कुरा थोरै बताइदिनुहोस् न।
विशेष गरेर मैले कुनै पनि मिडियामा त्यो चिजलाई चाहिँ ल्याइनँ। म काम गर्नमा चाहिँ विश्वास राख्छु, प्रचारबाजीमा चाहिँ त्यति धेरै विश्वास राख्दिनँ। आजभन्दा लगभग एक वर्ष अगाडि मन्दिरा गुरुङ हुनुहुन्थ्यो, रङ्गेली नगरपालिकाको सायद उहाँ हुनुहुन्थ्यो। एकजना दिपिका भन्ने व्यक्तिले चाहिँ मलाई म्यासेज पठाउनु भएको थियो, वीरेन्द्र सर यस्तो यस्तो छ भनेर। अनि उहाँको हेर्दाखेरि चाहिँ स्तन क्यान्सर थियो, एकदमै घाउ जुन हुन्छ एकदमै कुहिसकेको अवस्थामा थियो। अनि मैले सामाजिक सञ्जालमा चाहिँ त्यो चिजलाई राखेर हुन्छ नि एउटा केही गरौँ, कहाँ कोर्डिनेसन गरौँ, कहाँदेखि चाहिँ मिलाउँ जस्तो लागिरहेको थियो।
अभियानको रूपमा
अनि मेरो एकदमै नेपाल क्यान्सर अस्पताल हरिसिद्धिमा जुन रहेको छ, स्वरूपा श्रेष्ठ म्याम, प्रदीप सर जुन त्यहाँको अनर हुनुहुन्छ, उहाँहरू पनि मसँग मेरो फेसबुकमा हुनुहुँदो रहेछ, उहाँहरूले देख्नुभयो। अनि उहाँलाई चाहिँ काठमाडौँ लगेर उपचार लगभग एक वर्ष चाहिँ ट्रिटमेन्ट गरेर अस्ति लकडाउन हुनुभन्दा केही दिन अगाडि मात्र उहाँ चाहिँ रङ्गेली एकदमै अपरेसन एकदमै राम्रो भएको छ, तर नियमित अझै धेरै वर्ष चाहिँ नियमित औषधि खानुपर्छ।
अनि सक्सेसफुल भयो कस्तो भयो?
लगायत अर्को एकजना सुनबर्सी नगरपालिकाकै हुनुहुन्थ्यो, एकजना मुर्मू, सुशीला मुर्मू सायद, सुशीला मुर्मू हुनुहुन्थ्यो, उहाँको पनि क्यान्सरकै समस्या थियो। मैले जति सकेँ जे सकेँ यो जिन्दगी भनौँ न, म चाहिँ के सोध्छु, यो जिन्दगी मेरो लागि होइन, म यस्तो काम गरेर जाउँ कि मान्छेले चाहिँ मलाई युगौँ युगसम्म चाहिँ याद गरोस् जस्तो मलाई।
याद गरिरहेको होइन। एकजना कलर हुनुहुन्छ, उहाँलाई ल्याउँ है। एकदमै अब जुन तरिकाले तपाईँ अगाडि बढिरहनु भएको छ, धेरै कुराहरू जान्नको लागि चाहिँ अब अझै फेरि तपाईँलाई हामी पुनः यहाँनिर बोलाएर अझै गर्नु बाँकी हुन्छ, टाइम छैन, त्यस कारणले गर्दा पनि एकजना कलर हुनुहुन्छ, सो उहाँलाई लिनेछौँ। कहाँबाट को हुनुहुन्छ? हेलो।
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता मुस्ताङको जमसोङदेखि किरण खत्री।
अलराइट, मुस्ताङको जोमसोमबाट।
मुस्ताङबाट, ओके।
के भन्नु शुभ नाम सर?
हजुर हजुर, किरण खत्री।
किरणजी। अलराइट, एकदमै धेरैभन्दा धेरै एकदमै व्यापक स्वागत गर्न चाहेँ मैले कार्यक्रममा।
हजुर, एकदम thank you.
हिमाल पारीबाट सम्झिनु भयो अनि होइन, एकदमै खुसी लागेको छ।
हजुर हजुर, मैले टिभी हेरिरहेको थिएँ अनि हाम्रो चाहिँ यसो कार्यक्रम प्रोग्राम देखेँ र यसो रमाइलो लाग्यो।
र के छ यतिखेर मुस्ताङको?
त्यसपछि यसो मुस्ताङबाट भए पनि सम्झ्यो भनेर हाम्रो चाहिँ।
ओके,
एकदमै मलाई नै खुसी लागेको छ होइन, एकदमै। किरणजी, टेलिभिजन हेरिराख्नु भएको छ तपाईँ?
हजुर, एकदमै।
र मुस्ताङको के छ यतिखेर खबर? तपाईँको के छ खबर?
मुस्ताङमा एकदमै चिसो छ अहिले, एकदम हावा लाग्छ, चिसो एकदमै बढी छ। गर्मी महिना भए पनि बाहिर निक्लिनु पनि गाह्रै हुन्छ यति बेला, त्यो हुन्छ एकदमै।
र लकडाउनको प्रभावमा कतिको परेको छ मुस्ताङ चाहिँ, थोरै जानकारी दिनुहोस् न।
हजुर, मुस्ताङको जोमसोममा अलिकति बाक्लै बजार भयो हुनाले अलिकति प्रहरीहरूले यसो समन्वय गर्ने त गर्छन्, तर चाहिँ अलिकति जस अरू ठाउँमा भन्दा केही चाहिँ अलिकति खुकुलै हुन्छ भनौँ यतातिर।
सो अलिकति चाहिँ अब माहौल अलिकति गम्भीर नै छ, हामीले बुझ्नुपर्ने कुरा होइन। सो एकदमै खुसी लागेको छ, यति धेरै टाढाबाट हामीलाई सम्पर्क गर्नुभयो, सम्झिनुभयो र यसरी नै सधैँ सम्झिनुहुन्छ होला भन्ने कुरामा विश्वस्त पनि छु।
हजुर हजुर,
र हामी एकदमै अन्त्यतर्फ छौँ।
एकदम।
सो वीरेन्द्रजीलाई शुभकामना दिन चाहनुहुन्छ भने एकदमै छोटो मिठो दिनुहोला, त्यस पश्चात हामी छुट्नेछौँ है त।
हजुर वीरेन्द्रजी नमस्कार है।
नमस्कार किरणजी, एकदमै सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, त्यति टाढाबाट चाहिँ कार्यक्रममा फोन गरिदिनु भयो।
हजुर हजुर, मलाई चाहिँ हजुरको अहिले टिभी हेरिरहेको थिएँ, यसो मन पऱ्यो, यो दिलबाट भन्ने चाहिँ नि गीत बजिरहेको थियो, यसो हेरेँ, तपाईँको एकदमै राम्रो पनि लाग्यो। र हजुरको चाहिँ सङ्घर्ष हेर्दाखेरि जो सधैँ उमेरमा पनि अब धेरै क्षेत्रमा चाहिँ हात हाल्नु भएको रहेछ।
Thank you,
एउटा चाहिँ मधेसी मूलको व्यक्तिले सायद हामीले कमै देखेका थियौँ, सायद यस्तो सबै क्षेत्रमा हजुर चाहिँ अगाडि आउनु भएको रहेछ, एकदमै शुभकामना दिन चाहन्छु।
धेरै धेरै
अलराइट,
अझै अगाडि बढ्दै गर्नु।
धन्यवाद किरणजी यहाँलाई।
र किरणजीलाई पनि विशेष धन्यवाद दिँदै दिँदै हामी कार्यक्रमबाट छुटौँ है त।
एकदम एकदम, हवस्, thank you दाजु।
यसरी नै सम्झिँदै गर्नुहोला भन्न चाहन्छु फेरि एकपटक। र किरणजी हुनुहुन्थ्यो मुस्ताङबाट हुनुहुन्थ्यो कलर होइन। सो हामी अन्त्यमा छौँ, सो केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सर्वप्रथम त एनटिभी ठरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर चाहिँ म र म जस्तो एकदमै नयाँ व्यक्ति जो चाहिँ केही गर्न चाहन्छन् ती र त्यस्ता व्यक्तिहरूलाई यो कार्यक्रममा स्थान दिनुभएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जतिजनाले चाहिँ कार्यक्रम हेरेर बसिराख्नु भएको छ, अघि पनि मैले भने जिन्दगीमा यस्तो काम गर्नुहोस् कि कामले पनि चाहिँ भन्नुहोस् कि मलाई मजा आइरहेको छ र तपाईँ नभए पनि युगो युगसम्म चाहिँ तपाईँलाई याद गरिरहोस्, त्यस्तो काम गर्नुहोस्, म यति मात्र भन्न चाहन्छु। र विशेष गरेर जतिजनालाई चाहिँ हेरेर हामीलाई साथ दिनुभयो, मुस्ताङदेखि लिएर चाहिँ विभिन्न ठाउँदेखि फोन गरेर हामीलाई साथ दिनुभयो, यहाँहरूलाई चाहिँ हृदयदेखि नै म आभार प्रकट गर्न
र कार्यक्रममा उपस्थित भइदिनु भएकोमा मेरो तर्फबाट पनि विशेष धन्यवाद यहाँलाई।
भुवनजी, यहाँलाई पनि विशेष धन्यवाद। विशेष गरेर भुवनजीको अघि पनि मैले भने कार्यक्रममा धेरैजनाले चाहिँ समावेश गर्नुहुन्छ। यसरी नै चाहिँ तपाईँको कार्यक्रममा हिमाल पहाड तराई मधेस हिम्मत को सहभागिता होस् भन्न चाहन्छु।
राइट, र यो चाहिँ अब कम्प्लिमेन्टको बदलामा कम्प्लिमेन्ट भनेर हाम्रो डिल चाहिँ थिएन, त्यही पनि अब ठिकै छ। कार्यक्रममा आज हामी माझमा बीरेन्द्रकुमार साह पूर्वबाट एकदमै ऊर्जाले भरिएका एकजना युवा गायक, मोडेल र धेरै कुराहरू छ होइन उहाँसँग। सो उहाँसँग रहेर कुराकानी गऱ्यौँ र हामी कार्यक्रमबाट बिदा लिने बेला पनि भइसकेको छ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र त्योभन्दा पनि बढी धन्यवाद जसले हामीले कार्यक्रममा फोन गरेर साथ दिनुभयो। सम्पूर्णमा विशेष कृतज्ञता व्यक्त गर्दै भोलि यही समय पुनः उपस्थित हुने बाचाको साथमा कार्यक्रमबाट बिदा लिन चाहन्छु। Keep watching NTV Itahari and stay safe, stay home. Bye bye.